हेलो साथीहरू, सम्पूर्णलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। तपाईलाई चाहिँ म आज हाम्रै गाउँठाउँमा रहेको एउटा विद्यालयको बारेमा भिडियो ल्याएर आएको छु। भिडियो सामग्री कुन विद्यालयको, कताको हो र कस्तो खालको हो भन्ने कुरा तपाईले यो भिडियोमा देख्न सक्नुहुन्छ। म चाहिँ छेडागाड नगरपालिका वडा नम्बर 2 अन्दरकोटमा रहेको लक्ष्मी माध्यमिक विद्यालयमा आएको छु। यो मेरो पहिला कक्षा 9 र 10 पढेको विद्यालय पनि हो। यो दृश्य हेर्न सक्नुहुन्छ, यो हो विद्यालयको, यो म अहिले फिल्डमा छु अनि विद्यालयको दृश्य अगाडि देख्न सक्नुहुन्छ। अनि म चाहिँ यो विद्यालयमा आज विद्यालयको कस्तो छ आजभोलि धेरै समयपछि मैले एसई दिइसकेपछि यो विद्यालयमा चाहिँ आउने मौका पाइएको थिएन, आज आउने मौका पाइएको छ। त्यसैले यो विद्यालयको भिडियो बनाउने पनि मौका पाइयो। अनि यो विद्यालय चाहिँ अहिले कक्षा 1 देखि अथवा बाल शिक्षादेखि नै कक्षा 12 सम्म पढाइ भइरहेको छ। अनि यो विद्यालयमा चाहिँ धेरै समयपछि आउँदाखेरि धेरै परिवर्तन पनि भइसकेको छ। पहिला जस्तो रहन्छ, अहिले नयाँ भवनहरू बन्ने काम, त्यसपछि यहाँको शिक्षाका उन्नतिहरू कस्तो भएको छ, यो सबै कुरा विद्यालयमा गएर बुझ्नेछौँ। म चाहिँ अहिले ठ्याक्कै यो लक्ष्मी माविको प्राङ्गणमा छु। अनि यो हेर्न सक्नुहुन्छ यो विद्यालय, यो हो लक्ष्मी माध्यमिक विद्यालय। यो छेडागाड नगरपालिका वडा नम्बर 2 अन्दरकोट भन्ने ठाउँमा पर्छ। अनि म कक्षा 9 र 10 पढेको विद्यालय पनि यही हो। अनि मैले यही विद्यालयबाट कक्षा 9 र 10 पास गरेको। अहिले विद्यालयको भवन निर्माण कार्य हुँदै रहेछ, त्यही भएर कुनै विद्यार्थीले यसो टहरामा पनि बसिरहेको रहेछ। अनि म धेरै समयपछि आइयो, कक्षा 10 पढ्दाखेरि नै आएको थिएँ, त्यसपछि आएको थिएन। मतलब भनेपछि 2 वर्ष धेरै भइसक्यो, 2 वर्षभन्दा पनि धेरै भइसक्यो विद्यालयमा नआएको, अहिले आएको छु। विद्यालयमा चाहिँ धेरै परिवर्तनहरू भइसकेका छन्, भौतिक संरचनाहरू पनि निर्माण नयाँ नयाँ भएछन्, योभन्दा तलका संरचनाहरू पनि भएका रहेछन्। अनि जस राम्रो छ। म चाहिँ तपाईँहरूलाई चाहिँ यसको अलि राम्रो भ्यू देखाउँछु है। ल, ठ्याक्कै यो दृश्य देख्नु भएको छ, यो चाहिँ यहाँबाट यस्तो राम्रो दृश्य देखिन्छ विद्यालयको। अनि यता पनि भौतिक संरचनाहरू धेरै बनिसकेका छन्। अनि यहाँ चाहिँ कक्षा 1 देखि भनौँ न बाल कक्षादेखि लिएर कक्षा 12 सम्म अध्ययनरत हुन्छ। अनि यहाँ चाहिँ धेरै विद्यार्थीहरू पनि आउँछन्, धेरै ठाउँबाट चाहिँ यहाँ विद्यार्थी पढ्नको लागि आउने गर्छन्। अहिले पनि अब पठन पाठन भइरहेको छ। अनि हाम्रो सर मिसहरू अब क्लासमा जानको लागि एकदम अस्तव्यस्त हुनुहुन्छ। यो विद्यालयमा चाहिँ प्राय धेरै कुराहरू चाहिँ धेरै सिक्न पाइन्छ। अरू विद्यालयको तुलनामा चाहिँ अलिक पढाइ लेखाइमा पनि धेरै भएको भन्ने सुनिन्छ। म पढ्दाखेरि पनि यहाँको पढाइ उन्नति एकदम राम्रो नै थियो। अनि यहाँ अलि यो क्षेत्रमा चाहिँ अलि विद्युतको कमी छ, त्यही नै छ अलि समस्या भनेको विद्युत छैन, सोलर सिस्टमबाट सबै काम गर्नुपर्ने हुन्छ। अनि त्यो हिसाबले अब सोलर सिस्टमले सधैँ काम नगर्न सक्छ। विद्युत कहिले आउने हो चाहिँ थाहा छैन, अलिअलि विद्युतको पोल हान्ने काम चाहिँ भइसकेछ, सम्भवतः अब चाँडै विद्युत आउँछ होला। अनि विद्युत छिटो आयो भने चाहिँ एकदम यहाँका जनजीवनहरूको लागि र यस्ता कार्यालय विद्यालयहरूको लागि चाहिँ एकदमै सहज हुन्छ र विद्यालयलाई अझै राम्रो व्यवस्थित बनाउनको लागि सहयोग हुन्छ। यो भर्खरै निर्माण हुन लागेको भवन हो, यो निर्माण कार्य जारी नै छ, हुँदैछ होला। अनि म चाहिँ अहिले यताको भवनमा आएको छु। यो चाहिँ जुन अघि मैले माथिबाट देखाएको थिएँ निर्माण भइसकेको भवन र यता चाहिँ विद्यालयको व्यवस्था चाहिँ यता धेरै राम्रो छ। अनि यो चाहिँ टहर हालिएको छ, यो चाहिँ केही समयको लागि मात्रै, त्यो नयाँ भवन बन्ने बेलासम्मको लागि मात्रै यहाँबाट पठन पाठन भइरहेको छ। यो चाहिँ किशोर किशोरी मैत्री सूचना कक्ष पनि रहेछ। अनि ठ्याक्कै यतापट्टि आउने भने चाहिँ विभिन्न आचार संहिता हेर्न सक्नुहुन्छ, अभिभावकका आचार संहिता, विद्यालय व्यवस्थापन समितिको आचार संहिता, अनि बालबालिकाको आचार संहिता, अनि शिक्षकका आचार संहिता, धेरै आचार संहिताहरू छन् र यी आचार संहिताहरूलाई पालना गर्दै विद्यालयलाई अघि बढाउनुपर्छ। अनि सबै विद्यार्थी शिक्षकहरूले आफ्नो आचार संहिता पालना गरेर नै विद्यालय चलाउनु पर्ने हुन्छ। त्यो हिसाबले चाहिँ एकदम राम्रै भएको छ विद्यालय। र यो चाहिँ विद्यालयको पछाडिको क्षेत्र हो। यहाँ पछाडि चाहिँ एउटा मन्दिर पनि छ, कस्तो राम्रो मन्दिर छ यो विद्यालय नजिकै, विद्यालय प्राङ्गणभित्रै मन्दिर भएर चाहिँ शिक्षा क्षेत्रमा चाहिँ एकदम राम्रो विद्यालयमा मन्दिर राखेको हुन्छ प्रायः जसो। अनि यहाँ पनि मन्दिर रहेछ।
पूजापाठ गर्नको लागि एकदम राम्रो। र विद्यालय अहिले चाहिँ विद्यार्थी सबैभित्र पढिरहेका छन्, त्यसैले बाहिर कोही पनि देखिँदैन, अलिक शान्त रहेको छ। नत्र बाहिर विद्यार्थीहरू आएको समयमा चाहिँ एकदमै विद्यालय चाहिँ एकदम उन्नति स्तर र राम्रो देखिने गर्छ। त साथीहरू, तपाईँले जुन अगाडिका देखिरहेका यिनी बिरुवाहरू छन्, यो चाहिँ उतिखेर हामी पढ्दाखेरि र हामीभन्दा अघिल्लो ब्याच, हामीभन्दा पछिल्लो ब्याच प्रत्येक वर्ष चाहिँ यहाँ वृक्षारोपण कार्यक्रम हुन्छ। अनि त्यो वृक्षारोपण कार्यक्रममा चाहिँ विद्यालय वरिपरि चाहिँ धेरै बोट बिरुवाहरू लगाएका रहेछन्। अनि यहाँका बोट बिरुवाहरू अहिले चाहिँ एकदम धेरै ठुला भइसकेका छन्। यतातिर देखिएका यिनी सबै बोट बिरुवाहरू चाहिँ पछि नै लगाइएका हुन्। पहिला अब विद्यालय हुँदाखेरि चाहिँ यति धेरै हुँदैन। अनि योभन्दा पछि प्रत्येक वर्ष वृक्षारोपण कार्यक्रम गरिन्छ। अनि यता हराभरा धेरै बोट बिरुवाहरू लगाएका छन् र थरी थरीका, यो एक्ज्याक्ट मलाई नाम पनि थाहा छैन कि यति धेरै छन् यहाँ बोट बिरुवाहरू लगाएर। सम्भवतः अब केही समयपछि चाहिँ एकदम हरियाली वातावरणमा विद्यार्थीहरूले चाहिँ आफ्नो शिक्षा आर्जन गर्न सक्छन्।
समग्रमा भन्नुपर्दा यो विद्यालय राम्रो विद्यालयहरू मध्येको पनि एक हो। अनि मैले तपाईँलाई यो विद्यालयको बारेमा जाने जतिको कुराहरू भनेको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला र भिडियो मन परेमा एक लाइक गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।